के खानु होला भनेर 1000 रुपिस दिनुभएको छ गाइज। ओ my God, गर्मी हेर्न सक्नुहुन्छ गाइज, पुरा कपडा भिजेको छ। आज बागलुङ बजार पुग्न दिन्नै क्या। Hello guys, welcome back my day 6 पैदल यात्रामा। म चाहिँ यहाँदेखि हिँडिसकेको छु हटियादेखि। अब चाहिँ मेरो डेस्टिनेसन आजको भनेको माथि भ्यू टावरसम्म हुनेछ। भ्यू टावरसम्म गएर खाना खानेछु गाइज। हेरौँ अझै के कति च्यालेन्ज आउँछ बाटोमा। मेरो चाहिँ गाइज हिजो चाहिँ क्यामेरा स्ट्यान्ड चाहिँ भाँचिएको थियो, त्यही भएर चाहिँ आज हातमै समाएर बनाउँदैछु। यो हो हटियाको बजार, ठुलै रहेछ जे होस्। एउटा फोनको चार्जर किन्नु थियो, पसलमा चाहिँ कोही पनि देख्दिनँ, बोलाएको पनि सुन्दैन नि खै। हेलो दाई, पसलमा कोही हुनुहुन्छ? खै त गाइस, बिहान बिहान पसल त ओपन गर्नुभएको छ, तर कोही हुनुहुन्न। म चाहिँ अगाडि बढ्दैछु, कसैलाई नै भेटाइनँ मैले यहाँ। चार्जरको लिड किन्नुपर्ने थियो, कोही पनि हुनुहुन्न पसलहरूमा। म चाहिँ हटियादेखि 1 किलोमिटर अगाडि आइसकेको छु। हेर्न सक्नुहुन्छ यस्तो छ बाटो। अबदेखि चाहिँ उकालो सुरु हुन्छ, उकालो सुरु हुन्छ गाइज। पुरा घुमेको बाटो छ के। ओ my God, त्यो घुमेको बाटो नभएको भए त म छिटै बागलुङ पुग्थेँ होला, तर बाटो चाहिँ लास्टै घुमेको छ अनि उकालो पनि छ, ओह्रालो पनि छ। हो हो, खतरा च्यालेन्जिङ बाटो छ है यो चाहिँ। हटियादेखि बागलुङ बजार पुग्नको लागि एकदम च्यालेन्जिङ बाटो छ। माथि पहाड चढ, फेरि पहाडबाट झर। हो, ठिक छ, केही छैन। बाँकी साथ दिनु होला गाइज हजुरहरूले। हिजो चाहिँ डे 5 को भिडियो चाहिँ आएको छैन, डे 4 को भिडियो चाहिँ हेर्नुभयो कि नाइ गाइज? त्यो भिडियो चाहिँ फुल भिडियो युट्युबमा आइसकेको छ, एकदम बबाल भिडियो छ त गाइज त्यो, सबैजनाले गएर हेर्नुहोला। म चाहिँ हटियाबाट 8 किलोमिटर माथि आइसकेको छु। यहाँ चाहिँ जङ्गल छ, धेरै ठुलो त छैन, सानो सानो जङ्गल छ। ओ my God, गर्मी हेर्न सक्नुहुन्छ गाइस, पुरा कपडा भिजेको छ, पसिना हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो पसिना हजुरको कहिले आएको छ जीवनमा? कृपया कमेन्ट गर्नुहोला आएको छ भने। ओहो हो हो, यस्तो पसिना, पुरा भिजेको छ त यार। यो भेस्ट चाहिँ मेरो पुरै भिज्यो। ओहो हो, यस्तो खतरनाक बाटो रहेछ उकालो, त्यही भएर पनि पसिना धेरै आएको छ गाइस। ओहो, यहाँबाट माथि भ्यू टावर पुगिन्जेल चाहिँ यस्तै उकालो हो। ओ my God, आज बागलुङ पुगिन्छ होला त यो हिसाबले। ओहो हो हो, म चाहिँ प्रतीक्षालयमा आराम गरिरहेको छु। उकालोमा हिँड्न लास्टै गाह्रो भएको छ, पसिनाहरू यति आएको छ कि गाइस, यति आएको छ होइन, म इमेजिन गर्न सक्दिनँ। त्यही हो, पानीको बोतल साथमा छ, पानी चाहिँ अवश्य रूपमा लिइराख्नुपर्छ है गाइस। यत्रो पसिना बग्छ है, त्यही भएर शरीरलाई पानीको आवश्यकता धेरै हुन्छ यो टाइम, त्यही भएर पानी चाहिँ धेरै पेल्नुपर्छ। बाँकी म जाने सडक त्यहाँ छ गाइस। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जङ्गल छ, सानोतिनो जङ्गल हो, खासै ठुलो उता छैन, बिचबिचमा गाउँ छ, बाँकी जङ्गल नै छ। अनि मेरो ब्याग यता छ। ल अब चाहिँ म यहाँदेखि फेरि जान्छु। अनि यहाँको भ्यू चाहिँ यही हो गाइस, हेर्न सक्नुहुन्छ। ओहो, यहाँदेखि चाहिँ नर्मलै भ्यू देखिन्छ, माथि भ्यू टावर गइसकेदेखि चाहिँ खतरा हो गाइस है। भ्यू टावर चाहिँ कति टाढा छ त्यहाँदेखि हेरौँ, यहाँदेखि अझै कति टाढा जानुपर्छ भ्यू टावर पुग्नको लागि। पसिनाले हैरान भइसक्यो गाइज। ओ my God, अब भ्यू टावर पुग्नको लागि 1.5 किलोमिटर छ। म चाहिँ अहिले यो कुन ठाउँ खै गाइज, यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड छ, एकदम बबाल ग्राउन्ड है। म चाहिँ यहाँ पुगिसकेको छु। मेरो वरिपरि पुरा जङ्गलै जङ्गल छ। यता चाहिँ, यता यो फुटबल ग्राउन्डदेखि तल चाहिँ एकदम ठुलो बस्तिलो गाउँ छ। आज साँझ बागलुङ जसरी भए पनि पुग्ने प्रयास गर्नेछु है। अब 20 मिनटपछि म भ्यू टावरमा हुनेछु। यहाँदेखि चाहिँ बागलुङ बजार पुग्न अझै 21 किलोमिटर छ गाइस। साँझसम्म 21 किलोमिटर त कम्प्लिट गर्छु होला। यहाँदेखि चाहिँ 5 घन्टा लाग्दो रहेछ हिँडेर बागलुङ बजार पुग्नको लागि। ल हेरौँ गाइस कति बजेतिर बागलुङ बजार पुग्दो रहेछु म आज। हेर्नु सक्नुहुन्छ बिरान सडक छ अहिले चाहिँ। ए ओ my God, आज चाहिँ अलिकति अप्ठ्यारो भएर आयो भिडियो बनाउन, किनकि स्ट्यान्ड चाहिँ भाँचियो कि हिजो, त्यही भएर। साथीहरू बाइकमा गइरहेछन् घुम्नको लागि मुस्ताङ, पुरा झन्डा हालेर। म चाहिँ पैदल पशुपतिनाथ। ओ my God, मेरो पनि आउँछ गाइस त्यस्तै दिन है, एक दिन अवश्य आउनेछ। हजुरको साथ सपोर्ट मिल्यो भने त अवश्य नै आउनेछ। गाइस हेर्न सक्नुहुन्छ म चाहिँ भ्यू टावर पुग्न 1 किलोमिटर बाँकी थियो। यहाँ चाहिँ दुईजना साथीहरू भेट्नु भएको थियो। एउटा दिदीले चाहिँ मलाई बाटोमा केही खानु होला भनेर 1000 रुपिस दिनुभएको छ गाइज। ओ my God, होइन पर्दैन भन्दा भन्दा पनि उहाँले दिनुभएको छ। उहाँहरू चाहिँ सेफोक्सन्ड घुम्न जानु लाग्नु भएको छ। म चाहिँ सेफोक्सन्ड घुमेर आइसकेँ है गाइज। उहाँ चाहिँ फेरि त्यही सेफोक्सन्ड घुम्न जानु लाग्नु भएको छ। उहाँ चाहिँ पोखरादेखि आउनु भएको अरे। मलाई चाहिँ उहाँहरूले बाटोमा केही नास्ता खानु भनेर 1000 रुपियाँ झिकेर दिनुभएको छ गाइज। धेरै उहाँहरू पनि भ्लगर नै हुनुहुँदो रहेछ सर, त्यही भएर मैले चाहिँ भिडियो बनाएन है। 1000 रुपियाँ दिनुभयो यार, ओ my God. ल यदि यो भिडियो उहाँ दिदीले अथवा उहाँ दाइले हेर्नु भएको छ भने तपाईँलाई पशुपतिनाथले मुक्तिनाथले रक्षा गरून्। तपाईँको यात्रा सेफोक्सन्डसम्मको सुरक्षित यात्रा रहोस्। धेरै धेरै धन्यवाद हजुरहरूलाई। गाइस म चाहिँ ठ्याक्कै अहिले दिउँसोको 12 बजे भ्यू टावर पुगेँ। ठ्याक्कै भ्यू टावरको गेटनिरै छु म। यहाँ चाहिँ म खाना खाएर डाइरेक्ट बागलुङ बजारको लागि हिँड्नेछु। ल गाइस आजको खाना मेरो माथि भ्यू टावरमा एकदम बवाल तरिकाको अर्ग्यानिक खाना खाँदैछु गाइज म आज। अब खाना खाएर हिँड्नेछु गाइज म लगत्तै। आज चाहिँ मलाई बागलुङ बजार पुग्नु छ, त्यही भएर चाहिँ म खाएर हिँड्छु। अब मैले चाहिँ यहाँ खाना खाएँ गाइज। उहाँ दिदीहरूले चाहिँ पैसा लिँदिनँ भन्नुभएको छ यार, खै यस्तो नगर्नुहोस् भने मान्नुहुन्न दिदी, नगर्नुहोस् कि लग्नुहोस् कि पैसा।
नै भाइ नै, हामी एकदम खुसी छौँ तपाईँलाई यसरी खाना खुवाउन पाउँदाखेरि, खाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हे भगवान्, ए धन्यवाद छ दिदी हजुरहरूलाई। ल हस्, हजुरहरूलाई पशुपतिनाथले रक्षा गरून्।
तपाईँले लग्नु लाग्नुहुन्छ
पानीको चाहिँ पैसा दिन्छु दिदी।
नै दिदीको तर्फबाट।
ओहो गाइस यहाँ यति हेल्प गर्नुभएको छ उहाँहरूले है। म चाहिँ यहाँ अहिले भ्यू टावर है दिदी, म चाहिँ भ्यू टावरमा छु। यहाँ चाहिँ यति सपोर्ट गर्नुभएको छ, फ्रीमा खाना खुवाउनु भएको छ अनि पानीको बोतल पनि दिनुभएको छ। हेर्नु सक्नुहुन्छ यो चाहिँ होटेल हो गाइस। यदि हजुरहरू यो बाटो जान लाग्नु भएको छ भने यो होटेलमा कृपया खाना खाइदिनु होला यहाँ आएर है। हेर्नु सक्नुहुन्छ यो होटेलको चाहिँ यहीँ हो। यो चाहिँ ठ्याक्कै यहीँनिर छ छेउमा है, होटेल गलकोट भ्यू पोइन्ट भन्ने हो गाइस। यहाँ आएर चाहिँ यदि हजुरहरू यो बाटो हिँडिराख्नु भएको छ भने यहाँ आएर खाना खाइदिनु होला। उहाँहरू एकदम धेरै राम्रा मान्छे हुनुहुन्छ। ल धन्यवाद दाइ हजुरलाई, यति हेल्प गर्नुभएको छ, खुसी लाग्यो। ल हस्, ल गाइस म चाहिँ अब यहाँदेखि हिँड्छु। यो बागलुङमा चाहिँ धेरै सपोर्ट गर्नुभएको छ है। अगाडिको एउटा दिदीले पनि होइन दिदी पर्दैन पर्दैन भन्दा भन्दै 1000 रुपियाँ हातमै थमाइदिनु भएको हो। अहिले पनि एउटा दिदीले होइन भाइ हजुर यति टाढाबाट पैदल यात्रा गर्दै हुनुहुन्छ, पशुपतिनाथको दर्शनको लागि यति टाढाबाट पैदल यात्रा गरिराख्नु भएको छ, हजुरलाई हामीले यति खाना फ्रीमा खुवाउन किन नसक्ने होला र भन्नुभयो। अनि पैसा 1 रुपियाँ पनि लिनु भएन यार। हो my God, धन्यवाद धन्यवाद छ पशुपतिनाथले उहाँहरूलाई पनि रक्षा गरून्, सधैँ हाँसी खुसी बितोस् उहाँहरूको जिन्दगी। ल गाइस कि यत्रो सपोर्ट मिलिरहेको छ मलाई है बाटोमा हिँड्ने क्रममा। हजुरहरूले पनि टिकटकमा, फेसबुकमा, युट्युबमा पनि साथ सपोर्ट गर्नुहोला गाइस है। धेरै भयो, आज चाहिँ 6 दिन लगातार पैदल यात्रा गरेको भयो, त्यही भएर पनि होला कि यत्रो लामो पैदल यात्रा गर्दैछ, पैसा तिर्न खोजेको लिनै मान्नु भएन यार। मैले त लिनुहोस् के दिदी लिनुहोस् भनेको, पानीको अझ पानीको बोतल चाहिन्छ भने पानीको बोतल लिइजानुहोस्, पानीको खानाको त लिनु भएन, पानीको बोतलको चाहिँ दिन्छु है दिदी भन्दा पनि मान्नु भएन यार गाइज यार। ओ my God, के गर्नु, मैले चाहिँ दिनै खोजेँ है, अब उहाँहरूले मान्नु भएन। ल धेरै धेरै धन्यवाद बागलुङ, यति साथ सपोर्ट पाएको छु मैले बागलुङमा। बागलुङ बजार चाहिँ अब करिब 20 किलोमिटर छ यहाँदेखि, घुम्ती घुम्ती भएको बाटो छ। सक्नुहुन्छ यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल छ है गाइज। यो चाहिँ ठ्याक्कै सैनिक, उता चाहिँ सैनिक इलाका छ, सैनिक इलाकादेखि तले आइसकेँ म अलि। पुरा जङ्गल छ गाइज, हेर्न सक्नुहुन्छ पुरै चारैतर्फ। आहा, बाटो पनि एकदम खराब रहेछ गाडी हिँड्ने त। मौसम पनि खराब भइसक्यो, पानी पर्न सक्छ कि जस्तो लागिरहेछ। यहाँ चाहिँ अलिकति चिसो हावा आइरहेछ यार। ओहो, अहिले चाहिँ त्यस्तो गर्मी चाहिँ भएको छैन, चिसो हावा आइरहेछ, बबाल भइरहेको छ। यहाँ चाहिँ लास्टै घुम्तीहरू छ कि गाइस, फेरि पुरा घुम्ती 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 गर्दा गर्दै तल बागलुङ झर्ने हो, बागलुङ बजार झर्ने हो। बागलुङ बजार झरिसकेपछि त्यहाँबाट चाहिँ त्यति घुम्ती छैन, कुस्मा जानुपर्छ। कुस्मा गइसकेदेखि परबाट फेरि पोखरा जाँदाखेरि फेरि उकालो, फेरि तल झर्ने, ओह्रालो झर्ने, त्यस्तै छ। ल बाँकी हेर्नु सक्नुहुन्छ, पानी पर्ने जस्तो गरिरहेको छ। जहाँनिर पानी पर्छ त्यहाँनिर रेनकोट तानेर टक्क लगाएर हिँड्नेछु म। पानीका छिटाहरू पनि आउनु लागिसक्यो यार। ओ my God, के हो आजको यात्रा च्यालेन्जिङ हुन्छ कि क्या हो? पानी जतिखेर पनि पर्न सक्छ, त्यही भएर चाहिँ मैले अहिले स्पिड बढाएको छु। हेर्नु सक्नुहुन्छ पुरा अँधेरो भइसक्यो यार, पानीले भेटाउला जस्तो छ बाटोमा यार। ओ my God, raincoat त छ कि, तर अलिक गर्मी हुन्छ कि रेनकोट लगाएपछि भनेको। ल हेरौँ के हुन्छ गाइज। ओ my God, म चाहिँ फिलहाल यो गाउँमा पुगिसकेको छु। यो चाहिँ कुन गाउँ हो त्यो चाहिँ थाहा छैन मलाई, यहाँ कतै साइनबोर्ड पनि छैन। ओ my God, उता पारीको डाँडामा चाहिँ पानी पर्न लागिसक्यो यार। अब पानीले भिजाउँछ कि भन्ने एउटा डर पनि लागिरहेको छ। 4 बजिसकेको छ, म अझै हिँड्दैछु। मलाई यहाँदेखि बागलुङ बजार पुग्न अझै 8 किलोमिटर छ। यहाँदेखि 8 किलोमिटर पछि बागलुङ बजार आइपुग्छ है। अब चाहिँ पानी पनि पर्न लागिसक्यो। अब बागलुङ बजार पुग्न पुग्न लागेको बेला पर्छ कि क्या हो जस्तो लाग्छ। ओहो, उतातिर त परिरहेछ जस्तो लाग्छ मलाई बागलुङ बजारतिर। यता पनि पर्छ होला। मलाई बागलुङ पुग्न दिए त हुन्थ्यो, बागलुङसम्म पुग्दा पानी नपर्दै त हुन्थ्यो। एउटा मान्छेको लागि प्रकृतिको नियम थोरै बदल्न सक्छ है। ल गाइज हेर्न सक्नुहुन्छ, मलाई चाहिँ काख्रीमा, रुकुम काख्रीमा भेटिनु भएको दाईहरू, उहाँ चाहिँ मुस्ताङ जानुभएको थियो गाइज। मुस्ताङ घुमेर पनि आइसक्नुभयो, म चाहिँ अझै बाटोमै छु।
मुस्ताङ पोखरा पनि घुमेर।
ल हेर्न सक्नुहुन्छ उहाँहरूलाई।
ठिक छ, ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर
हामी चाहिँ मुक्तिनाथ घुमेर पनि उता पोखरा पुगेर फेरि अब फर्किँदैछौँ घरतिर।
हजुर,
रुकुम पश्चिम हो हाम्रो घर, रुकुम पश्चिम त्रिवेणी गाउँपालिका वडा नम्बर 3 झुलेटा भन्ने ठाउँदेखि हामी चाहिँ यो मुक्तिनाथको दर्शन गर्न गएका थियौँ।
रुकुम पश्चिम कुन ठाउँ? हजुर, जुलेटा। हजुर,
तपाईँको पनि पैदल यात्रा एकदम सुखमय रहोस्, फलदायी रहोस्, होइन?
धन्यवाद। हजुर
तपाईँको गन्तव्य राम्रो होस्, गन्तव्यमा राम्रोसँग पुग्नु होला, त्यही भन्न चाहन्छौँ।
हजुर, धन्यवाद छ हजुरलाई।
ल ठिक छ है त।
म पनि रुकुमदेखि नै हो, रुकुम सानीबेरी गाउँपालिका वडा नम्बर 3 देखि हो। हामी चाहिँ एउटै जिल्लाका रहेछौँ।
हजुर हजुर, ल ठिक छ, ठिक छ, ठिक छ, फेरि पनि भेट्दै गरौँ ल।
ल ल हस्, ल हस्, राम्रोसँग जानु होला।
ल ह्यान्डसेक गरौँ त हजुर, ल है त भाइ, ल राम्रोसँग जानु होला तपाईँहरू पनि है।
ल हस्, ल ल ल, राम्रोसँग जानु होला, शुभ यात्रा सर।
ल धन्यवाद छ है। ल।
ल उहाँ चाहिँ अस्ति भेटेको दाईहरू चाहिँ फेरि बाटोमा भेटिसके यार। मुस्ताङ गएर आउनु भएको थियो उहाँहरू, मुस्ताङ पोखरा कहाँ कहाँ घुम्ने भन्नुभएको थियो अस्ति। उहाँ चाहिँ घुमेर पनि आइसक्नुभयो, किनकि उहाँदेखि हामी भेटेको चाहिँ करिब 3 दिन भयो, 3 दिन पहिला हो। भनेपछि उहाँहरू घुमेर यताउता गरेर आइजानु भयो। म चाहिँ अझै बागलुङ बजार पुग्दैछु आज। ओ my God, पानी पर्न लागिसक्यो। अब चाहिँ रेनकोट झिक्नुपर्ने अवस्था देखिएको छ। ओहो हो हो, ओहो हो हो, पानी सुरु भयो गाइस। रेनकोट झिक्छु यार, धेरै पानीले भेटायो त। अझै 6-7 किलोमिटर हिँड्न बाँकी छ, पानीले भेटाइसक्यो।
Oh my god, it's very danger है। चाहिँ हावा पनि लागिरहेको छ फेरि। ओहो हो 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 हो। ल यहीँ आँपको बुटानिर बसेर रेनकोट लाएर अगाडि बढ्नु पर्ला जस्तो छ। अब चाहिँ म रेनकोट लाउँछु गाइस। पानी चाहिँ अहिले परेको, साँझ परेको पानी चाहिँ फेरि रोकिँदैन क्या गाइस, त्यही भएर रेनकोट चाहिँ लगाइहाल्नुपर्छ है। रेनकोट लगाइनँ भने चाहिँ मेरो पुरै सामान भिज्छ। अस्ति बाइकमा भेटेको साथीहरू त फेरि भेट्यो त यार, राम्रो हो। केटाहरू चाहिँ बाइकमा यात्रा गर्छन्, म चाहिँ पैदल यात्री हो। मेरो पनि आउँछ गाइस त्यस्तै दिन, हजुरहरूले साथ सपोर्ट राम्रोसँग दिनुभयो भने मेरो पनि त्यस्तै दिन आउँछ। हजुरहरूलाई नेपालको धेरै राम्रो सुन्दर सुन्दर दृश्यहरू, सुन्दर सुन्दर ठाउँहरू एक्सप्लोर गर्नेछु है। ल गाइस, म चाहिँ रेनकोट लाउन गइरहेको छु, बिर्सिहालेँ मैले। खतरा पानी परिरहेको छ यार गाइस। ओहो, आज बागलुङ बजार पुग्न दिन्नै क्या हो, गाह्रो बनायो त नि। यो पनि पुरा डेन्जर रहेछ के, यो यतातिर ढल्केको रहेछ, जाने सम्भावना पनि छ फेरि।
जमिन बस्छ रहेछ क्या।
यो जमिन पस्या रहेछ क्या यसको, उता जाने सम्भावना पनि छ यार। ओ my God,
पस्दा।
ओहो हो,
भित्र पानी
एकदम खतरनाक पानी परेर आएको छ यार। बागलुङ पुग्न कम्तीमा आधी घन्टा बाँकी थियो, कडा पानी परेर आएको छ। ओहो हो हो, ओ my. म चाहिँ फाइनली बागलुङ बजार पुगिसकेको छु। अब मेरो बजेटको हिसाबको होटल खोजिरहेको छु, अब कता भेटिन्छ हेरौँ। यो चाहिँ हो बागलुङ बजार। मैले चाहिँ माथि डाँडाबाट भिडियो खिचेर देखाउने प्लान थियो, बागलुङ बजारको फोटो खिच्ने प्लान थियो गाइस, तर पानी परेको हुनाले मैले चाहिँ खिच्न पाइनँ। एकदम बबाल फोटो लिने भन्ने प्लान थियो, फोटो भिडियो माथिबाट देखाउने, तर पानी यस्तो पऱ्यो कि गाइस, पानी परेको कारण मैले बनाउन पाइनँ। ल म चाहिँ होटल खोज्दैछु अब, यता कतै छ, गुगल म्यापमा हेरेको यतै कतै त छ। Where can I find hotel? म चाहिँ फाइनली रुममा आइसकेँ है। यही नै हो गाइस रुम, हेर्न सक्नुहुन्छ। एउटा बेड छ बबाल तरिकाको, अनि एउटा टी टेबल, यता चाहिँ एउटा सोफा छ, यता चाहिँ टोयलेट छ गाइस। यताबाट चाहिँ पुरा बाहिरको भ्यू देखिन्छ बबाल तरिकाको। ल यही हो रुम। बाँकी झ्याल खोलेर पनि देखाउँछु हजुरहरूलाई, खुल्दैन त बे। यहाँदेखि चाहिँ बाहिरको भ्यू देखिन्छ। ल गाइज यही हो यहाँको रुम चाहिँ। आज चाहिँ म पुगिसकेको छु बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार पुगिसकेको छु। अब चाहिँ भोलि बिहान नै म यहाँदेखि मेरो यात्रा कन्टिन्यू गर्नेछु। ल गाइज आजलाई यति नै, भेटौँला डे 7 पैदल यात्रामा। बाई।